Hi guys, welcome to Asmita's vlog. आज चाहिँ 26 of December. म चाहिँ जाँदैछु, म र मेरो husband Ruben. We are going to Nepal. Super excited. It's a mixed feeling right now. अलिअलि झ्याउ पनि लागिरहेछ, रमाइलो पनि लागिरहेछ। ल अब चाहिँ मेरो भ्लग अघिको कन्टिन्यू भएको छैन। मेरो बहिनी मलाई आएर म जानु लाग्यो भनेर यहाँ रुन लागिसक्यो। ल
मलाई त सास फेर्नै गाह्रो भइसक्यो।
है, ल म त मोटी आइरहेको छ, यो राख्दिनँ।
म हेर नि त्यहाँ बौला जादु जस्तो।
ल मैले मेरो टी सर्ट ज्याकेट फुकालेर, हुडी फुकालेर यता थिएँ। खै गाइस,
नजाऊ न।
नजाऊ न मलाई छोडी मुख मोरी दिलले तोरी चन्टे मायालु। Apple come on. म चाहिँ कामबाट निस्किसकेँ। मलाई चाहिँ काममा रोशमी दिदी लिन आउनु भएको छ। दिदी, welcome to my vlog. मेरो ट्राभल भ्लग नेपालको। ल सी you at अब कति 49 to 51 Manchester Street.
निकालेर गरेको के
Shortcut.
त्यो टिस्यु दियो त माथि। एउटा माथि नाइन्टी।
खाऊ।
न अस्मिता खाऊ।
Getting ready. Our salad is ready. Anda is ready. That's it for today. Aunty पनि आइसक्नु भएको छ। दिदीलाई चाहिँ गाह्रो भइरहेछ एक्लै। Let's खाऊँ अनि जाऊँ।
बम विस्फोट भएको।
क्रिसमसको त्यो हुलमुलमा होइन, आज त मलाई देखाएर भनिदेखाउ न, यस्तो इन्ट्रेस्टिङ। क्रिसमसको त्यो हुलमुलमा वास्स नाकैको पालमा छिर्यो अनि यो मान्छे त अगाडि थियो, उसको चाकबाट फुस्स निस्केर चाहिँ पछाडिको मान्छेहरूले सुद्धा गनाउने गरी सुनेको थाहा पाएको।
गर्व
मेरो बुढा विस्फोटकारी।
ल ल बस्न भाउ सुविधा छ।
त्यो पनि होइन, अस्ति पनि हामी पनि गएको इन्बक्स हेर्दै थियो होइन, दुईजना यता साइडमा इन्डियन थियो क्या, अनि छिटो छिटो गयो होइन, एकछिनपछि त यस्तो गनायो।
अनि यो जानु अनि भ्यायो भने चाहिँ त्यो हेर्नु है, अरू सामान त्यो हेर
हाम्रो ल दिदी राम्रोसँग बस्नु, रमाइलो गर्नु। Thank you. यो त मेरो फेरि दुईचोटि यही लग्यो, लिएर आएँ।
ल यात्रा राम्रोसित
यो कोट।
यो पालि चाहिँ
जानु।
ल धन्यवाद, राम्रोसँग बस्नु।
लगाएर आउँछु।
ल के कुरेर ल
जानुहोस् तपाईँ।
शुभ यात्रा।
राम्रोसँग बस, बाबुलाई राम्रोसँग केयर गर। ल ल आऊ तिमी पनि के, ल तिमी पनि इन्जोय गर, राम्रोसँग बस।
बाई।
भिनाजु एकजना मात्र बाँकी छ, तपाईँलाई पनि किन छुट्याउने। ल भिनाजु राम्रोसँग बस्नु, दिदीको पनि केयर गर्नु, तपाईँको पनि केयर गर्नु।
मलाई नि कसले केयर गर्नु भन्नु भन्नु।
मलाई केयर गर्ने बुढा छ नि, छ नि भन्नु न।
चाबी यहीँ छ है, ल्यापटपमा खस।
ल ए ल गाइस, हामी चाहिँ एयरपोर्ट पुगिसकेका छौँ। हाम्रो चाहिँ सबै चेक इन अब भइसक्यो। रुबेन, हामीले के के गर्यो भनिदेऊ।
हामीले ट्याक्स रिटर्न गऱ्यो,
यदि गाइस तपाईँहरू गिफ्ट केही ल्याउनुहुन्छ भने ट्याक्स रिटर्न गर्नु, पैसा अलिअलि चाहिँ बच्ने रहेछ।
गिफ्ट ल्याइदिएको 10%।
10% तपाईँले किनेकोमा फेरि 10% चाहिँ आउँछ। खासमा मैले त्यता पनि भिडियो बनाउनु लागेको थिएँ, तर के भन्छ भिडियो सिडियो केही खिच्न नदिने रहेछ कि। रुबेन चाहिँ पर्फ्युम हेर्ने भनेर पुरै ट्राई गर्दैछ। मलाई फर्स्ट र सेकेन्डको मन पऱ्यो है।
फर्स्टै राम्रो छ कि क्या हो र?
अँ मलाई पनि फर्स्टको ठिक्ककै, धेरै स्ट्रङ पनि होइन, तर तिमी अरू पनि ब्रान्डको हेर न।
है एकछिन यो ब्रान्ड मैले युज गरेको छैन नि।
यो here we go. This is for Ruben and this is for me. Gucci Flora. खासमा मैले चाहिँ मिस डियोर किन्ने भनेर सोचेको, तर खै त्यहाँ गएपछि मलाई मनै परेन। अनि त्यो केटीले मलाई यो सानो गिफ्ट दिएको, तै पनि कस्तो खुसी लागिरहेछ भने के भन्ने, सानो सानो कुरामा खुसी हुने मान्छे भएर।
On behalf of Malaysia Airlines, I would like to extend my warm welcome to you on our Airbus 330 flight Harris Swiss, also known
जाँदैछौँ Nepal.
अब जान्छ Malaysia.
as Airbus 330 neo.
A sorry, Malaysia.
The flight time to 6,000 feet above this level.
Malaysia अनि त्यसपछि
For your safety, please ensure that
हामी चाहिँ मलेसिया पुगिसकेका छौँ। तर अहिले चाहिँ यताको कति बज्यो?
यताको 4 बजे।
बिहानको 4 बजे, भर्खरै बिहानको 4 बजे ठ्याक्क पुगेका छौँ। लास्टै थाकिरहेछ, सुत्न चाहिँ सुतेँ तर थाक्न चाहिँ थाकिरहेछ। हाम्रो
Bye bye to Malaysia. Malaysia पुगेको छ हामी। Welcome to Malaysia. She want to buy some chocolate and maybe some alcohol for myself. I'm not sure which we're gonna buy, but still we are looking for Dubai Fire or chocolate. Gap हुन सक्छ होइन?
चाहिँ आफ्नो पिटीमा पुगिसकेका छौँ। किन हामी यहाँ कुरेको तर?
बस
ए अब चाहिँ बस कुर्छौँ अनि जान्छौँ। हाम्रो रोजल आइरहेछ, रोजललाई भेट्छौँ अनि बाहिर मोमो खाने, गफ गफ तातो तातो मोमो खाने अनि पिकनिक जाने।
पिकनिक जाने।
ये हाम्रो चाहिँ गाडी आइसकेको छ नेपाल एयरलाइन्सको। लगेज सबै आयो, फर्स्ट टाइम टाइममा आयो है लगेज चाहिँ। हामीभन्दा अगाडि लगेज आइसक्यो आनन्दले। Are you excited?
ल हान्ने मान्छे यहाँ लगेज आएको देखेको छैन, भ्लग हान्छ यस्तो।
ल पुकुलु, my God, मेरो भ्लगका
Welcome.
Thank you.
भर्खर त रेकर्ड भइरहेछ नि,
ए रेकर्डै भएको थिएन रे त।
छ भर्खर 5 सेकेन्डमा भयो।
भर्खर थिचेको,
अघि भएको
अघि नको भएको थियो थिएन।
अघि न भएको थिएन।
हजुर चिया
यो त भर्खर रेकर्ड भयो। भयो,
कस्तो राम्री पनि देखाएछ है, राम्रो देखाएको छ हामीले भ्लग बनाउने।
राम्रो रमाइलो हुने भयो।
ल देखो नेपाल का नजारा, देखिए नेपाल।
बाबु समाउनै मलाई भर्खर के भने न, बहिनी ट्याक्सी चाहिन्छ कि भने, मैले फेरि हाम्रो आफ्नै गाडी छ भनेर।
हाम्रो आफ्नै गाडी छ।
नमस्ते।
हेलो,
हाई, भ्लगमा कभर गरिरहेको छु मैले।
सबैलाई चाहिँ
सो नेपाल आउने बित्तिकै चाहिँ यहाँ ल्यान्ड हुने बित्तिकै what is the choice of भन्दाखेरि नारायण दाईको मस्ताङ गलीको मोमो।
नारायण दाईको मोमो खान्छु भनेर आइरहेछु म।
कति प्लेट जान्छ त?
1-1.5 प्लेट जान्छ होला है म त।
1.5 प्लेट। रुवेन दाई कति प्लेट मोमो जान्छ?
म त धेरै खान सक्दिनँ, मैले अहिले अस्मितालाई भनिसकेको छु। तर
1.5 प्लेट रे ऊ पनि।
1.5। विवेक दुवाल 15वटा।
15वटा मोमो खाने।
त्यो 1.5 प्लेटै भयो नि त होइन? कृतज्ञ तिमी कतिवटा मोमो खाने?
8 to 10।
बाबुले त 10 खान्छ, 10। ल सबैजनाको टार्गेट सेट गरेको छ, अब खानु सक्छ कि सक्दैन अब let's see, watch till the end.
यो त अगाडि
यो खोइ
ल ल म चाहिँ म धेरै खान्न, म खाना खाएको छैन त्यसैले म नै 15 त नै, म 8वटा मात्रै हो, म 8वटा।
ल अब तिमी कतिवटा खान्छौ भन? 10, 15, 8वटा। त्यो त भएन, तिमी आउट of the competition.
8वटा। म धेरै Target set गर्दिनँ, म लाइट लाइट।
भिडियो कस्तो राम्रो भएछ यो खै।
Oh my God!
1.5 plate बनाएको थिएँ, 1.5 प्लेटमा दुइटा एउटा बढी खाएँ।
मैले 15मा 16 भयो मेरो।
पास। कृपाले कतिवटा भनेको थियो?
8वटामा 11वटा खायो।
8वटामा 9वटा खाएको, 11वटा खाएको।
11।
विवेकले पनि 1.5 प्लेट भनेको थियो, कतिवटा? 16वटा पास। मुनाताले चाहिँ
म त नाच्दै थाकिसकेँ।
भिनाजुले कतिवटा खानुभयो?
कसरी यस्तो मिठो?
एक दर्जन। बाबुले?
मैले चाहिँ ठ्याक्कै एक दर्जन होला।
एक दर्जन हो।
उनीहरू त कहाँ एक दर्जन?
मैले पनि 1.5 प्लेट भनेको थिएँ, 1.5 प्लेट नै खाएँ, लास्ट एउटा बाँकी छ। गाइस।
सिक्स त बाबु।
सिक्स ल, बाबु पनि।
1.5, 14वटा मात्र खाएको थिएँ।
14वटा, यो बाँकी छ नि त एउटा।
यो सुट्टा गरेर भने।
ए, यसमा त अर्को वाला फिल्टर नै रहेछ त। यो राम्रो वाला होला कि?
माइक न डमाउला
ग्रिन ग्रिन कलर।
यो वाइट हो। White, white, white. सबै मलाई थाहा छ।
कस्तो जुसी छ भने यो मोमो अब म एक्सप्लेनै गर्न सक्दिनँ।
त्यो रक पेपर सिजर खेल्ने।
पकाउने मान्छेको हात दुख्न जानु।
हात
रुबेना पुलुक्क सुन।
त्यो एउटा हेर त, यो कसले बनाएको भनेर जुरुक्क उठ्छ नि, त्यो डराएर आउँछ।
थाहा छ।
ताली बजाउँछ।
पहिला त गाली गरेर जस्तो हुन्छ कि।
Who made this chicken? Who made this chicken?
होइन, चिकनको पहिला सुरुमा चिकनको गर्छ क्या त्यसले।
तर यस्तो उनीहरूको सेफको लागि एकदम ठुलो कुरा हुन्छ नि त, त्यो ठुल्ठुलो रेस्टुरेन्टमा त।
त्यो चिकन मान्छे छ क्या, फेरि प्रब्लम थियो क्या त्योमा।
खानाकै कारणले पनि जागिर जान्छ नि त।
त्यो अस्ति के त हामीले कुरा गर्दा थियो नि, सेफले कसरी लगाएछ भनेर हेर्छ भनेर।
बाबु, थथे थियो या खाना?
हुन्छ नि।
ठिकै छ, टुवाले मैले पहिला दाने काठ दिएको खाना।
छु।
गुड मर्निङ गाइस धका।
ए, त्यस्तो त मलाई सिकाउनै पर्दैन भ्लग गर्न।
ए, भनेपछि
ए, अँ।
भ्लगलाई के सिकाउनु पर्छ भने रक पेपर सिजर खेल्ने भन्यो प्लेनमा, होइन? अनि हार्ने मान्छेलाई ताली बजाउने भन्यो कि।
मैले चाहिँ म भन्छु पख।
सुन पहिला। पख, मेरो भन्नु सुन।
पछि रुबेना दाइ म।
त्यही भने, अनि म चाहिँ बेस्ट अफ थ्री खेल्ने कि वान वान होइन, एक गेम मात्रै खेल्ने, जो हार्यो हार्यो भने, होइन?
हार्यो भने चाहिँ ल्यान्ड हुँदाखेरि ताली बजाउने भनेको के?
त्यो भन्यो। अनि रक पेपर सिजर खेल्ने बेला उसले कैँची गर्यो, मैले ह्यामर गरेँ, को जित्छ ल भन त?
तपाईँले।
होइन?
तपाईँ।
के?
रक।
ठुलो कैँची थियो ह्यामर। सानो कैँची भन्दा ठुलो
ह्यामर टुटाइदिने कैँची थियो, होइन?
अनि सेकेन्ड टाइम खेलाउने ताली बजाउने भने उसले ताली नबजाएको मलाई कति रिस उठ्यो होला।
अब कस्तो रिस उठ्यो? सेकेन्ड टाइम खेलौँ खेलौँ।
त्यो त भएन नि रुबेना, झोली भयो नि।
ताली नै बजाएन।
मेरो कैँची ठुलो त हो नि, के भन्नु?
गाइज, म चाहिँ माइत जानलाई रेडी भइसकेँ। अब माइत जाने हो। चट्ट लाएर मेरो आउटफिट चेक गरौँ।
रिच्ड पनौती। ल, कस्तो कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम एक्साइटेड। अर्कै भयो।
Mix feelings. अनि रुबेन दाई चाहिँ अब यहाँ बाटो खराब भएर हामी चाहिँ यो लगेजलाई अलिकति लोड राम्रै लोडिङ भइरहेछ। मलाई जुम गर्न आउँदैन, धेरै छिटो नजानु न, जुम गर्न आउँदैन के मलाई।
Welcome, welcome home.
कस्तो भइरहेछ नि।
सकुशल आइपुगेँ।
दाइ साहब, आराम हुनुहुन्छ नि?
खाना खानु भयो कि छैन नि?
आएको नि। तपाईँहरू यतै खाना भने मैले।
घर पनि खाना खानु पऱ्यो नि, भोक खाएको छैन फेरि।
त्यो पनि हो। सब ठिकठाक छ नि त दाइ साहब?
काकीलाई पनि पछाडिबाट हग गरे, ढोग गरे। ल, आइया, हाम्रो काकीलाई पनि हग गरे, काम गरेर बसिरहेको रहेछ।
हेलो, हेलो।
नमस्ते।
हजुर, माफुला, माफुला।
जय।
फुल जसले मनपर्छ आमालाई।
म्हिगः तुं काका।
मखु, आना गाडी हे खाउँ।
ए, काका! हगेमाला।
टोयलेटमा जाने नि हग्नु त। होइन त अनि?
हो, मलाई अलिक खिच्न आएन।
जो म उहाँ, जे भन्छ नि, नदिने गाडी चुनाव भयो, भन्छ त नि।
विदेश बास्ता।
ऊ अस्मिता होला, म त होइन होला। अस्मिता हो।
भ्लग हो।
जय कान्छा।
ए, अबले गएँ त झाजा मोरेला धाइ जि मोरेला।
अरे चाहिँ न्याउलाको।
बल्ल न्याउला छ नि।
हुन्छ, एकछिन। होइन, ठिक छ।
Oh my God, my uncle looks so younger than he's like my brother, younger brother of the house.
दाइ भन न।
अब हामीलाई एकदम कडा अङ्कल काकाले ए भ्लगर।
अस्मा आएको छ, अस्मा।
ए, यहाँ हेर्नु यहाँ। अन्त तपाईँलाई ह्यान्डओभर गरिदिउँ कि?
म पनि हो। पाँच पोखरी जान हो।
कहिले?
काम पछि।
किनभने?
म त पोखरा नजाउँ कि जस्तो लाग्यो। कन्फ्युज।
हाम्रो अङ्कल कन्फ्युज।
छगुली बाल्ला खान्देऊ ठङ।
ओहो, बालैका।
खै सुलुक्क चोङ्गा।
धन्य भगवान जुकैन त ज्यान सानो भइहाल हालेर भया। अनि यो जुलाको ङे म भएको।
यको ङे मजुलक। यको ङे मजुल।
अपन ने अझ नन रह्यो दुटी से अगुली वसो नेता हे मो रेर थाना क्या।
हजुर त यहीँ आउँछ।
आफ्टर वान इयर अस्मिता दुवाल चाहिँ यहाँ पनौतीमा फेरि घुमघाम गर्दै हुनुहुन्छ। पनौतीको भाइ,
एक वर्ष पनि भएको।
उहाँको आफ्नो जीवन साथी रुबेन श्रेष्ठसँग। यो नयाँ नयाँ अक्स लगाएर आएछ अस्ट्रेलियादेखि।
ल हेर्न तान्नै सकेन।
सो यो पनि ननिकालिकन लगाएर आउनु भएको छ अनि यसले घोची घोचिरहेछ।
फुर्सदै नभएको के, फुर्सदै नभएको मेरो, म कामबाट आएको हो नि त।
देखाउनु पऱ्यो नि त, मैले नयाँ लगाएर आउँछु भन्ने, पुरानो त लाउँदै लाउँदैन भनेर।
लाउँदैन। ल यसलाई मैले किन लिएर आएको, यही निकाल्नु।
ल ठिक छ।
लास्टै हेरेको छ पूजालाई त है, यस्तो छ अँ भएन।
होइन होइन, उसले आगो लाउँछ जहिले।
कस्तो आगो लाग्नु?
घाउमा नुन छर्किने काम गर्ने।
यसो गर्दैन, मेरो एउटा भिडियो खिच्दै त्यसमा।
अनि निको हुन्छ नि त।
ल स्लो मोसन आफै गर्ने, एडिट गर्ने।
स्लो म आफै गर्छु त्यसमा।
ल दौडिने।
कहाँ? यस्तो नि।
ल
welcome, छोरी आयो अमेरिकाबाट, सिकागो, From Chicago.
अमेरिकन छोरी आ। नाच तिमी ल हग गर्न जाउँ न त, खै त अनि।
Oh my God, my sister!
American and Australian.
न।
म त जहिले भेटेर, म जहिले भिडियो कल गरेर मलाई त बालै दिएन है।
मलाई काका थियो टुक्रुक्क बिचरा बसिरहेको थियो आज, कस्तो माया लाग्दो चाहिँ।
कहाँ?
खै रुबेन, रुबेनलाई त हगै गराएको छैन रुबेन।
अमेरिका पुग्यो यार।
जहिले आउँदा अमेरिका अमेरिका।
यसरी दिदीको जुत्ता हेर यहाँ पहिला यहाँ।
बल्ल बल्ल।
के त?
मैले किन्ने भने जुत्ता यहाँ किन्न पाएन त्यतिखेर भनेको नि।
के हेर न।
अल्ट्रा अल्ट्रा होइन।
कतिको दुब्लायो कि मोटायो?
अब त सक्दैन, हल्लाउनै नसक्ने भइस।
हेर्नु नै छैन के मेरो वेट कति।
ल चाहिँ ए ड्राकुला।
ड्राकुला त्यो
फेरि यहाँ त अब मिनरल वाटर का मिनरल वाटर चढ्छ है, अब त सक्दैन।
अब यहाँ अमेरिकन, अस्ट्रेलियन, युरोपियन स्ट्यान्डर्ड चाहिसक्यो होइन।
इम्पोर्टेड मात्र हो यहाँ त, अरू चल्दैन।
नेपाली पारा जस्ट क्लोज सबै होइन, एभ्रिथिङ। अहिले राखेर माथि अलरेडी 9-10 वटा छ।
1 2 3
ड्याडीले अघि के भन्दा ड्राकुलाई मात्रै एउटा पठाएको।
4 5 Six, seven, eight.
अनि यत्रो लगेज छ होइन, यत्रो लगेज छ होइन, अनि त्यो अर्कोवाला गाडीले अब मसँग
फुल न्युडनी।
त्यहाँदेखि बिहान क्या।